सरकारले जुन रूपमा मूल्य वृद्धि गरिरहेको छ, यो कमिसनको लोभमा भएको छ। कमिसन खान पल्केका दलालहरूले अहिले यो मूल्य वृद्धि गरिरहेका छन्। र अहिले जसरी हाम्रो यही सूर्य विनायकको चोकबाट ट्रली बस चल्थ्यो, अहिले त्यो ट्रली बस सञ्चालन भएको भए, विस्तार भएको भए पेट्रोल डिजेल मट्टीतेलको भाउ जति बढे पनि हामीलाई समस्या पर्नेवाला थिएन। अहिलेको देउबा सरकारले त्यो कूटनीतिक पहल गर्न सकेको छैन। त्यसको विरुद्ध बरु रुस र युक्रेनको जुन अमेरिकाको कारण भएको युद्ध छ, त्यो युद्धमा रुसको विरुद्ध मतदान गर्यो। अहिले भारतले पनि रुससँग पेट्रोलियम पदार्थहरू सहुलियतमा लिइरहेको छ।
जब देशमा सङ्कट आउँछ त्यति बेला नेपाल मजदुर किसान पार्टी र यसका जनवर्गीय सङ्गठनहरू सडकमा आउने गर्छन्, जनता सामुन्ने आउने गर्छन्। यो हाम्रो सडकमा आन्दोलन पहिलो होइन र यो हाम्रो आन्दोलन अन्तिम पनि होइन। देउबा सरकार बनेदेखि 14 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिसकेको छ र अहिले 5वटा दलको गठबन्धन सरकार छ। हामीले शेरबहादुर देउवालाई मात्र प्रश्न सोध्ने होइन, नेपाली काङ्ग्रेसलाई मात्र प्रश्न सोध्ने होइन, यो गठबन्धनको नेतृत्व गरिरहेका दलहरू नेकपा माओवादी केन्द्र, त्यसै गरी एकीकृत समाजवादी र जनता समाजवादी र राष्ट्रिय जनमोर्चालाई पनि हामीले सोध्नुपर्छ। तपाईहरूको गठबन्धन सरकारले 14 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। यो मूल्य वृद्धि जनताको हितमा छैन। त्यस कारणले गर्दाखेरि तपाईहरू 5 दल देशभक्त होइन, जनताको हितमा काम गर्नुभएको छैन, जनहितमा काम गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि आज हामीले नारा लगायौँ, यो 5 दलीय गठबन्धन सरकारले राजीनामा दिनुपर्छ। यो गठबन्धनको सरकारले अहिले महँगी नियन्त्रण गर्न सकिरहेको छैन। हामीले दैनिक उपभोग गर्ने वस्तुहरूमा 2078 असार 29 गते देउबा सरकार बन्दाखेरि खाने तेलको मूल्य कति थियो, चामलको मूल्य कति थियो, चिनीको मूल्य कति थियो र आजको दिनमा हामीले कति किनिरहेका छौँ, त्यसबाट प्रश्न हुन्छ। 150 देखि 200% सम्म मूल्य वृद्धि भएको छ। यो सरकारले मूल्य वृद्धि नियन्त्रण गर्न सकेको छैन अथवा मूल्य वृद्धि नियन्त्रण गर्न चाहेको छैन। यो कालाबजारीहरूको सरकार हो, यो भ्रष्टाचारीहरूको सरकार हो, यो दलालहरूको सरकार हो, यो देशघातीहरूको सरकार हो। त्यस कारणले गर्दाखेरि हामीले भन्यौँ देउबा सरकार मुर्दाबाद। आज हामीले विश्वमा देखेका छौँ, अहिले लन्डन सहर मूल्य वृद्धिको कारणले गर्दाखेरि बन्द भएको छ। त्यहाँका जनताहरू सडकमा आएका छन्। हो, त्यसै गरी नेपालका जनताहरूले पनि अब सडकमा आएर नेपाल बन्द गर्नुपर्ने अवस्था आइसकेको छ। हामीले अब ढिला गर्नु हुँदैन। यी दलाल र देशघातीहरूलाई अब सत्तामा टिकाइराख्नुको अर्को कुनै आवश्यकता छैन। दलालीहरूलाई धेरै दिन दियौँ भने हाम्रो देश श्रीलङ्काको हालतमा पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि यो सरकारको आवश्यकता छैन। जनताको हितमा लाग्ने, जनहितमा बोल्ने, जनताको हितमा काम गर्ने, जनताको समस्यामाथि काँधमा काँध थपेर काम गर्ने सरकार हामीलाई चाहिएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नु भनेको एउटा पेट्रोलियम पदार्थको मात्र मूल्य वृद्धि होइन, यसले सम्पूर्ण क्षेत्रको मूल्य वृद्धि गर्छ। हामीले देखिसक्यौँ, यातायातको भाडा बढिसकेको छ, सामानहरूको मूल्य बढिसकेको छ। तपाईँहरू हामी जनताहरूले अहिले सोच्न थालिसकेका छन्, अब हामीले कसरी खाने, अब हामीले कसरी बाँच्ने भन्ने हामीलाई सङ्कटको बेला आइसकेको छ र बाँच्नको निम्ति पनि अब हाम्रो सङ्घर्ष आवश्यक छ। यो हामी बाँच्नको निम्ति, भविष्यको पुस्ताहरूलाई बचाउनको निम्ति, नेपाललाई बचाउनको निम्ति पनि तपाईँ हाम्रो आन्दोलनको खाँचो छ। अहिले पेट्रोलियम पदार्थमा सरकारले जुन रूप
नेपाल मजदुर किसान पार्टीले जति पनि सरकारहरू आएका छन्, सरकारमा गएका दलहरू छन्, तिनीहरूलाई पेट्रोलियम पदार्थले नेपालको विकल्प हुन सक्दैन, पेट्रोलियम पदार्थको विकल्प खोज्नुपर्छ भनेर भनेको थियो। तर यो देशको सरकारले अस्ति भर्खर मात्र पनि शेरबहादुर देउवाको 5 दलीय गठबन्धन सरकारले भारतलाई 364 मेगावाट बिजुली 4 रुपैयाँ 11 पैसामा बेच्यो। यदि त्यो विद्युत तपाई हामीलाई सस्तोमा घरमा खाना पकाउनको निम्ति दिएको भइदिएको भए हामीलाई ग्यासको खाँचो पर्नेवाला थिएन। र अहिले जसरी हाम्रो यही सूर्य विनायकको चोकबाट ट्रली बस चल्थ्यो, अहिले त्यो ट्रली बस सञ्चालन भएको भए, विस्तार भएको भए पेट्रोल डिजेल मट्टीतेलको भाउ जति बढे पनि हामीलाई समस्या पर्नेवाला थिएन। यी दलहरूले कमिसनको लोभमा त्यसलाई बेचेर खाएका छन्। तिनीहरूका विरुद्ध अब हामीले नलागी हुनेवाला छैन, हामी नउठी हुनेवाला छैन। अहिले पेट्रोलमा 65.61 रुपैयाँ कर लागेको छ। त्यसै गरी डिजेलमा 49.53 रुपैयाँ, लगभग लगभग 50 रुपैयाँ कर लागेको छ। अहिलेको समस्या समाधान गर्नको निम्ति यो पेट्रोलमा लागेको कर खारेज गर्नुपर्छ। हामीले यसको खारेजीको माग गरेका छौँ र पेट्रोलको कर खारेजीसँगै अहिले जुन रूपमा महँगी भएको छ त्यो महँगी पनि नियन्त्रण गरिनुपर्छ भन्ने कुरा हामीले आवाज उठाएका छौँ। त्यसै गरी अहिले पनि हामीले हिजो भर्खर मात्र पनि इच्छाराम तामाङले भ्रष्टाचार गरेको, उसले जनतालाई ठगेको, सहकारीबाट ठगेको छुटाउनको निम्ति यो देशका न्यायाधीशहरू लागेका छन्, यो देशका वकिलहरू लागेका छन्। त्यस कारणले गर्दाखेरि यस्ता भ्रष्टाचारी जनताको विरुद्ध लाग्ने दलालहरूलाई हामीले अब बचाइराख्नु जरुरत छैन। यिनीहरूलाई कारवाही गर्नुपर्छ, सडकमा ल्याउनुपर्छ, जनताको बिचमा ल्याएर कारवाही गर्नुपर्छ, तब मात्र जनताको समस्या समाधान हुनेछ। र अहिले जति पनि उद्योग धन्दाहरू निजीकरण भएका छन्, ती उद्योग धन्दा जनताको नाममा ल्याउनुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ। राष्ट्रियकरण गरिसकेपछि मात्र जनताको हितमा आउनेछ र जनताले तब मात्र त्यसले उद्योग धन्दाहरूले जनताको हितमा काम गर्नेछन्, जनताले सेवा सुविधा पाउनेछन्। र अहिले जति पनि पुँजीपतिहरूले कर छलिरहेको छ, एनसेलले कर छलेको छ, विनोद चौधरीले कर छलेको छ, यस्ता ठुला उद्योगपतिहरूले धेरै पैसा छलेको छ, धेरै कर छलेको छ। यो कर नियन्त्रण गरिनुपर्छ, यिनीहरूले अकुत कमाएका पैसा कालो धन जफत गरिनुपर्छ र त्यो जनताको हितमा लागू गरिनु आवश्यक छ। र निजी क्षेत्रको लगानी भएको एउटा संस्था हो, त्यसले नाफा खान खोज्छ, नाफाको निम्ति काम गर्छ। त्यस कारणले गर्दाखेरि इन्डियन आइल कर्पोरेसनसँग मात्र होइन, हामीले अन्य देशसँग, अन्य देशका सरकारहरूसँग कूटनीतिक पहल गरेर पेट्रोलियम पदार्थ खरिद गर्नु जरुरी छ। अहिलेको देउबा सरकारले त्यो कूटनीतिक पहल गर्न सकेको छैन। त्यसको विरुद्ध बरु रुस र युक्रेनको जुन अमेरिकाको कारण भएको युद्ध छ, त्यो युद्धमा रुसको विरुद्ध मतदान गर्यो। अहिले भारतले पनि रुससँग पेट्रोलियम पदार्थहरू सहुलियतमा लिइरहेको छ, तर नेपालले पेट्रोलियम पदार्थ त्यसरी ल्याउनुको सट्टा रुसको विरुद्ध मतदान गर्यो, अमेरिकी साम्राज्यवादको पछाडि लाग्यो र यो देउबा सरकार भनेको अमेरिकी साम्राज्यवादको दलाल हो। त्यस कारणले गर्दा अझ यो महँगी बढ्नेवाला छ, नेपाली जनताले अझ बढी समस्या पाउनेवाला छ। र आजै हामी सचेत हुन आवश्यक छ, युवा विद्यार्थीहरू सचेत हुन आवश्यक छ, मजदुर किसानहरू हामी सचेत हुन आवश्यक छ। अहिले रोपाइँ गर्ने बेलामा किसानहरू यसरी सडकमा आइराख्नु परेको छ, पढ्नुपर्ने विद्यार्थीहरू हामी यसरी सडकमा आइराख्नु परेको छ र देशमा रासायनिक मलको कारखाना खोल्नको निम्ति सरकारले कुनै पहल कदमी गरेको छैन र विदेशबाट आउने कमिसनको लोभको निम्ति अहिले यहाँ खोल्न लागेका उद्योग धन्दाहरू पनि बन्द गरिएको छ र यो देशका सरकारहरूले देशघाती।
काम गरेका छन्। यिनीहरूको दिन अब धेरै लामो छैन, यिनीहरूको अन्त्य अब आइसकेको छ। त्यो तपाईँ हाम्रो सक्रियतामा भर पर्नेवाला छ। तपाईँ हामी कतिको लाग्नेछौँ, कतिको तिनीहरूको विरुद्धमा हामी बढ्नेछौँ, त्यसले हाम्रो सफलताको उचाइ पुर्याउनेछ। सम्पूर्ण महानुभावहरूलाई विरोधमा उत्रिनको निम्ति देशघाती र जनहित विरुद्ध बोल्ने पार्टीहरू, सरकारहरूको विरुद्ध उठ्नको निम्ति म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सविनय अनुरोध गर्न चाहन्छु।